तपाईँहरू सबैलाई है यसरी सर्वप्रथम त बधाई दार्जीलिङ डिस्ट्रिक्ट सेन्ट्रल को-अपरेटिभ ब्याङ्कको सम्पूर्ण स्टाफहरू, बिओडीका मेरा सम्पूर्ण कलिग्स अनि दार्जीलिङ डिस्ट्रिक्ट सेन्ट्रल को-अपरेटिभ ब्याङ्कका जति पनि हाम्रो अकाउन्ट होल्डर्सहरू हुनुहुन्छ, लगभग 1,90,000 अकाउन्ट होल्डर, अनि त्यसमध्ये हामीलाई विश्वास गरेर हाम्रो यो आफ्नो ब्याङ्कमा, यो पहाडको आफ्नो ब्याङ्क हो है, र यो आफ्नो ब्याङ्कमा लगभग 3800 जना जति पनि सरकारी, गैर सरकारी कर्मचारीहरू जसको हाम्रोमा यहाँ स्यालेरी अकाउन्ट छ उहाँहरू, अनि हामी भित्र रहेको 370वटा सोसाइटिजहरू, जुन 370वटा सोसाइटीले आज डिटिसिसिबी बनिएको छ र त्यस अन्तर्गत रहेका 76वटा प्याक्स अनि 216वटा इसिसिएस लगाएर जुन 370वटा सोसाइटिज छ, त्यसमध्ये पनि जतिजना विशेष गरी हामी त खेती किसान गर्ने एकदम निम्नवर्गीय हाम्रो जनसाधारणलाई एउटा सहायता अनि सहयोग गर्नु पनि यहाँ बसेको हौँ र हाम्रोबाट लगभग 13,000 जना जतिजनाले पनि केसिसी के अरे कृषक लोन लानुहुन्छ, उहाँहरू सबैलाई आज म यहाँ सम्बोधन राख्न चाहन्छु अनि एउटा खुसीको कुरा तपाईँहरूलाई यहाँबाट म भन्न चाहन्छु। दार्जीलिङ डिस्ट्रिक्ट सेन्ट्रल को-अपरेटिभ ब्याङ्कले विगत 4 वर्षदेखि मोबाइल ब्याङ्किङ एपको निम्ति है, अहिले यो डिजिटल युगमा एकदमै मोबाइल ब्याङ्किङ छैन भने मोटामोटी ब्याङ्किङै छैन सम्झिनुपर्छ हामीले। र यस्तो स्थितिमा लगभग 4 वर्षदेखि ब्याङ्क लागिरहेको थियो र योभन्दा अगाडि लगभग दुई खेप, तिन खेप रिजेक्सन भयो मोबाइल ब्याङ्किङ एप्लिकेसन। हामीले 3 खेप एप्लाई भइसकेको थियो योभन्दा अगाडि र 3 खेप रिजेक्सन भए पश्चात हामीले लास्ट इयर नोभेम्बरदेखि सम्पूर्ण बोर्ड, हाम्रो IT section अनि सम्पूर्ण म्यानेजमेन्ट, मिड म्यानेजमेन्ट लागेर हामीले एउटा निर्णय गऱ्यौँ, हामी जसरी भए पनि अब यो फाइनेन्सियल इयरमा चाहिँ हामी मोबाइल ब्याङ्किङ चाहिँ हामी लिएर आउँछौँ भन्ने एउटा हामीले यहाँनिर निधो गऱ्यौँ। त्यस पश्चात नोभेम्बरमादेखि सुरु गरेको काम हामीले अस्ति जुलाई 16 तारिक एप्लाई गरेको थियौँ र जुलाई नोभेम्बरदेखि काम सुरु गरेर जुलाई 16 तारिक चाहिँ हामीले सबै जति पनि मोडालिटिजहरू छ, आरबिआईले जतिवटा पनि गाइडलाइन्स इस्यु गरेको छ त्यो अनुरूप हामीले 16 तारिकको दिन चाहिँ के अरे हामीले एप्लाई गरेको थियौँ र एकदमै यो ऐतिहासिक क्षण, खुसीको कुरा, लगभग 1 महिना 10 दिन नबित्दै, 1 महिना 10 दिन नबित्दै हामीले हिजो बेलुकी 5 बजी, लगभग 40-42 दिनको अन्तरालमा हिजो बेलुकी 5 बजी हामीले आरबिआईबाट अप्रुभल पायौँ है, मोबाइल ब्याङ्किङको अप्रुभल पायौँ र यो एकदमै ऐतिहासिक क्षण हो। तपाईँहरूलाई यो ज्ञात गराउन चाहन्छु, जुन चाहिँ आरबिआईको अहिलेको गाइडलाइन्स छ मोबाइल ब्याङ्किङको लागि, पश्चिम बङ्गालमा अरू पनि कोअपरेटिभ ब्याङ्कहरू छन् जसले मोबाइल ब्याङ्किङ जसको छ, तर उनीहरूले आजभन्दा 6 वर्ष 7 वर्ष अगाडि जब एकदमै सजिलो थियो पहिला, त्यति बेला पाएका हुन् र विगत यो 6-7 वर्षमा कसैले पनि यो अपडेटेड नयाँ आरबिआईको गाइडलाइन्स बमोजिम जुन स्ट्रिक्ट मेजर्सहरू छ त्यसलाई तपाईँको फलो के भन्छ त्यसलाई कम्प्लाई गर्नु नसकेर पाएको छैन र हामी खुसी छौँ। हामी एउटा सानो ठाउँमा भए तापनि दार्जीलिङ डिस्ट्रिक्ट सेन्ट्रल को-अपरेटिभ ब्याङ्क जुन चाहिँ ब्याङ्क चाहिँ मलाई लाग्छ यो पहाडेहरूले चलाउने, पहाडेहरूले म्यानेजमेन्ट गर्ने अनि पहाडेहरू नै यसको इम्प्लोइ 100% भएको यो ब्याङ्कले आज जुन अरूले गर्नु नसकेको उपलब्धि गरेर देखाएको छ, यसको निम्ति हामी सबै गौरवान्वित छौँ र यसको निम्ति म सम्पूर्ण हामीलाई भरोसा र विश्वास गर्नुहुने हाम्रो अकाउन्ट होल्डर्स, सेयर होल्डर्स, हामीलाई विश्वास गरेर राख्नुहुने, स्यालेरी के अरे हाम्रोमा राख्नुहुने सबैलाई म एउटा बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। एउटा ऐतिहासिक क्षण हो र साथसाथै हामी जति पनि बिचमा जब हामीले मोबाइल ब्याङ्किङ एप्लाई गर्नुपर्ने स्थिति थियो, हाम्रो नेटवर्थ एकदमै कम्ती भएकोले गर्दा सेयर क्यापिटल बढाउनु पर्ने स्थिति थियो। त्यसमा जति पनि 370वटा सोसाइटीहरूले सबैलाई जब हामीले अपिल गऱ्यौँ, हामीलाई हातेमालो गरेर तपाईँहरूले दिल खोलेर सेयर क्यापिटलमा जुन तपाईँहरूले हामीलाई सहायता गर्नुभयो, डिपोजिट दिनुभयो, त्यसको बदौलत पनि आज हामीले यो एउटा मेन क्राइटेरिया हामी त्यसमा फुलफिल गर्न सक्यौँ र त्यसको निम्ति तपाईँहरूको पनि माया रहिरहोस्, तपाईँहरूको त्यो जुन चाहिँ यस ब्याङ्कप्रतिको सहयोगलाई पनि हामी ऋणी छौँ बिडिसिसी परिवार भन्दै र तपाईँहरू सबै सर्वसाधारणलाई आउनुहोस्, यो हाम्रो ब्याङ्क हो, यो पहाडको ब्याङ्क हो, यो तपाईँ र मैले चलाउने ब्याङ्क हो र यसले हामीले प्रमाण गरिदियौँ कि हामी पनि फाइनेन्सियल सेक्टरमा जुन भारत देशको अन्य समुदाय, अन्य ठाउँहरूले अन्य क्षेत्रहरूले उन्नति प्रगति र एउटा ब्याङ्किङ व्यवस्था चलाउन सक्छ, त्यसलाई सस्टेन गरेर लान सक्छ, त्यो हामी पनि यहाँ सक्छौँ भन्ने एउटा ठुलो यो एउटा प्रमाण जस्तो मलाई लागेको छ। र म यसको निम्ति हाम्रो सिबिएसआइटी सेक्सन है, यसका हेड युवकजी, उहाँलाई एकदमै एउटा म त भन्छु जेनजी, अहिले त जेनजीको टाइममा उहाँ पनि नियो जेनजी है, र उहाँको जुन किसिमको एउटा युथफुल एउटा छ है, उहाँलाई कलकत्तासम्म पनि उहाँको जुन क्रेडिबिलिटीलाई, उहाँको जुन क्रेडिबिलिटी छ, उहाँको जुन कार्यक्षमता छ, त्यो मैले उहाँको त्यो तल तलको मान्छेहरूले पनि प्रेज गरेको सुनेको र उहाँलाई म फेरि पनि बधाई दिन चाहन्छु र सम्पूर्ण डिटिसिसी परिवारलाई, सम्पूर्ण दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा रहनुहुने सबैलाई बधाई दिन चाहन्छु। अब हरेक किसानले हरेक गाउँको एकदमै रिमोट भन्दा रिमोट गाउँमा तपाईँको सेयर भएको ब्याङ्कको युपिआई कोड आयो, अब तपाईँको जिपे चल्छ, तपाईँको भारत पे, फोन पे चल्छ। अनि यसको निम्ति तपाईँहरूलाई म बधाई दिन चाहन्छु। अब केसिसी लोन पनि क्युआर कोड मार्फत डिपोजिट हुनसक्छ है, केसिसी लोन क्युआर कोड मार्फत हामी डिस्बर्स गर्न सक्छौँ र यसको निम्ति तपाईँहरू सबैलाई बधाई टक्राउन चाहन्छु यस ऐतिहासिक क्षणमा। धेरै धेरै धन्यवाद। फेरि पनि यो ब्याङ्क यसरी अगाडि बढिरहोस् है। अब हामीले यो ब्याङ्कलाई अर्को स्तरमा लगेर अब हामी कर्पोरेट ब्याङ्क्सहरूसँग हामी कम्पिटिसन गर्ने एउटा अवस्थामा आइपुगेको छौँ र यसको निम्ति तपाईँहरू सबै डिटिसिबी परिवार अनि हामीलाई विश्वास गर्नुहुने सम्पूर्ण हाम्रो कस्टमर्सहरूलाई म यहाँबाट अनि सेयर होल्डर्सहरूलाई यहाँबाट म धन्यवाद टक्राउन चाहन्छु अनि बधाई दिन चाहन्छु।
Advanced cancer care begins here. Specialized cancer experts guiding every step. Every case reviewed by multiple specialists. Targeted radiation with advanced TrueBeam technology. Now empaneled with major healthcare schemes. Trusted cancer care for North Bengal.